असर गर्छ र झाडापखाला कसरी लाग्यो भने कसरी थाहा पाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। झाडापखाला दिनमा 3-4 पटक पातलो दिशा लाग्नुलाई झाडापखाला भनिन्छ। यस रोगले बढी मात्रामा बालबालिकालाई सताउँछ। रोगी दिशामा रोगीका जीवाणुहरू हुन्छन् र फोहोर हात, पानी, खाना झिँगाको माध्यमबाट हाम्रो खानामा जीवाणुहरू सर्दछन्। हामीले उक्त खाना खाँदा जीवाणुहरूसँग खाना पुग्छौँ र हामीलाई रोग लाग्छ। रोग लाग्दा विभिन्न किसिमका लक्षणहरू देखिन्छन्, जसमध्ये केही लक्षणहरू यस प्रकार छन्। झाडापखाला देखिने लक्षणहरू: छिनछिनमा पातलो दिशा आउने, पातलो भनेको पानी जस्तो दिशा आउने अथवा पातलो दिशा आउने, पेट दुख्ने, खाना रुचि नहुने, शरीर तरल पदार्थ कमी भई जलवियोजन हुने। यसरी झाडापखाला लक्षणहरू हामीले छुट्याउन सकिन्छ। जलवियोजन हुँदा निम्न लक्षण देखा पर्छन्। जलवियोजन के लक्षण देखा पर्छन् त भन्ने कुराहरू जानकारी हुनेछ। एक नम्बरमा मुख सुक्ने र छिनछिनमा तिर्खा लाग्ने, मुख सुक्छ, छिनछिनमा तिर्खा लाग्छ, आँखा गढ्छ, छाला चाउरी पर्छ, हात गोडाको मांसपेशी कमजोर भई बाउडिन्छ, नवजात शिशुमा तालु धसिने जाने हुन्छ, पिसाब कम हुने अथवा पिसाब एकदम कम हुन्छ। यसरी जलवियोजन विभिन्न किसिमका लक्षण देखिन्छन्। यसरी झाडापखाला रोगलाई हामीले निदान गर्न सकिन्छ। झाडापखाला रोग लाग्यो भने के गर्ने भन्ने विषयमा मैले जानकारी दिन गएको छु। पानी धेरै पिउनुपर्छ। पानी जति पिउन सक्यो धेरै पियो भने त्यसबाट झाडापखाला निदान हुन्छ। र जीवनजल पनि बनाएर पिउने, जीवनजलको प्याकेट लगेर खाने गरेर झाडापखालाको निदान गर्न सकिन्छ। र झाडापखाला धेरै लाग्यो र केही गर्नु भएन भने स्वास्थ्य संस्थामा जानकारी गराउने र गएर जताउने र त्यो अनुसार औषधि खायो भने झाडापखाला रोग निको हुन्छ। हस्, धन्यवाद।